नमस्कार, स्वागत छ। हामी कार्यक्रममा अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 21 गते मंगलबारको लागि सुरुवात गर्दैछौं पञ्चाङ्गबाट। मंगलबारको दिन इस्वी सन् 2019 मार्च महिनाको 9 तारिक परेको छ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लागा, फाल्गुण कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ। बेलुका 6:48 देखि औंसी तिथि सुरु हुनेछ। नक्षत्रमा धनिष्ठा नक्षत्र, योगमा शिवयोग परेको छ भने करणमा शकुनि योग परेको छ। आनन्दादि योगमा उत्पात योग परेको छ भने चन्द्रमा कुम्भ राशिमा। चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा यात्रामा निस्कने क्रममा यात्रालाई विशेष राम्रो होस्, काम बनोस् भन्ने मनसायले यात्रा गर्दाखेरि पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, यो भनाइ हो। र सँगसँगै संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा यो दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। तर सधैँ त्यही दिशा त्यतैपट्टि जानुपर्ने भन्ने हुँदैन। यस अर्थमा यसको उपायको लागि तपाईले हरेक दिन नै यात्रामा निस्कने क्रममा कुनै पनि पूजित किसिमका बोट बिरुवामा पानी लगाउनु वा मठ मन्दिरको दर्शन गर्नु वा दाहिने परिक्रमा गरेर यात्रामा जानु वा घरबाट निस्कने बेलामा आफूभन्दा पूर्वज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर आशीर्वाद मागेर अनि यात्रामा जानु वा चराचुरुङ्गीलाई चारो दिनु वा माग्ने मान्छेहरूलाई केही खुसी बनाएर यात्रामा जानु तपाईका लागि यात्रा फलीफूत हुनेछन्, यात्रा सकारात्मक हुनेछन्। र हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मंगल भावका साथमा कुरालाई अगाडि बढाउँछौँ। आज पञ्चक परेको छ। पञ्चक धनिष्ठा नक्षत्र भएका कारणले गर्दा पञ्चक मृत्यु अन्तर्गतको दोष हो। पञ्चकमा परेर मृत्युवरण भए भने र पञ्चक दाह संस्कार पद्धति भएन भने त्यही घर परिवारमा अरू 4 जनाको अथवा 5वटा शव घरबाट निकाल्नु पर्ने हुन सक्छ भन्ने ज्योतिषीय भनाइरहेको छ। यस अर्थमा पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने हुन्छ। पञ्चक नक्षत्रमा परेर मृत्युवरण गर्ने व्यक्तिहरूको यो चाहिँ श्रवण नक्षत्रको उत्तरार्धदेखि श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा अनि रेवती यी 5वटा नक्षत्रमा परेर मृत्युवरण गर्नेहरूका लागि पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने हुन्छ। यो छरछिमेकमा, साथीभाइ, इष्टमित्रमा त्यस्तो कहीँ कतै मृत्युवरण गर्नुभएको छ भने त्यो परिवारलाई सम्झाइदिनु भयो भने यो पञ्चक दाह संस्कार पद्धति अन्तर्गतमा गरियो भने त्यसको दोष रहँदैन भन्ने ज्योतिषीय उपचार पनि रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुनै काममा नजिकको नातेदारको समर्थन पाउने दिन छ। रुपैयाँ पैसा तथा अन्नको लाभ पनि हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भने आज तपाईको धन लाभको योग छ, साथै दिन खुसी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ ठाउँको यात्राको योग छ। पुराना साथीसँगको भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्य कमजोर हुनुको साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना अलिक कम छ। काम गरे अनुसार फल भने थोरै मिल्ने अवस्थाको दिन छ, तर पनि प्रयासलाई भने जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यमा सुधार हुने भएकोले नयाँ काममा ध्यान दिएर मान सम्मान मिल्ने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काम बीचमा अवरोध बन्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ, यो कुरा पनि विचार गर्नुहोला। कसैसँग वाद विवादको पनि सम्भावना छ, सावधान रहँदै बोल्नु पर्ने अवस्थाको दिन छ।
धनु राशि,
धनु राशिका लागि हानि नै नगरे पनि काममा बाधा दिनेहरू खासै प्रगति हुन दिने छैनन्। जागिरमा पनि समस्या देखा पर्न सक्छ, विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आजको दिन तपाईले सोचेको काम पूरा हुन सक्छ, साथै पाहुना आगमनको पनि योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने वाद विवाद बढ्ने, सामाजिक मर्यादामा सङ्कट आउने, काम अवरोध आउने अनि मनमा चिन्ता बढ्ने यो विभिन्न किसिमका कुराहरू गरेको छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय अनि सावधान रहनुपर्ने अलिकति खराब समय। यसका बारेमा विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:24 देखि 11:24 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला, केही समय अमृत बेला अनि केही समय अभिजित मुहूर्त पनि पर्छ। यस अर्थमा ज्योतिषशास्त्रले यी होरा बेला मुहूर्तहरूमा सुरु गरिएका विशेष कामहरू विशेष फलिफापूर्ण रहन्छन् भन्ने भनाइरहेको छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 3:04 देखि बेलुका 4:31 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका नयाँ काम ठूला कामले बाधा व्यवधान दिन सक्छ भनेर बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदा काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ, यसरी बताइएको छ आजको लागि। र सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामी अलग अलग दिनमा अलग अलग केही जानकारीहरू पनि लिएर उपस्थित हुने गरेका छौँ। आज हामी मंगल ग्रहको बारेमा केही केही कुराहरू जोड्दैछौँ। मंगल ग्रह साहसको प्रतीक, आत्मबलको प्रतीकको रूपमा लिइन्छ भने साहस सँगसँगै रिस, क्रोधसँग पनि केही केही सम्बन्ध राख्दछ। यसले साहसको मात्रा बढी हुँदाखेरि क्रोधको मात्रा सँगसँगै केही केही बढेको महसुस गर्छौँ हामी कुण्डलीमा, चिना कुण्डलीमा, जन्म कुण्डलीको विश्लेषण गर्दा ओर्दा वा व्यक्तिको विचार गर्दा ओर्दा। अब यो कुरासँग मंगल ग्रहसँग रगतको पनि सम्बन्ध रहेको छ भनेर यदि मंगल ग्रह राम्रो छ भने रगतसँग सम्बन्धित दोष रोगहरू नपाएको नभएको र मंगल कुपित छ, विकृत छ भने रगतसँग सम्बन्धित समस्याहरू रोगहरू भएको हामी पाउँछौँ। यस अर्थमा रगतसँग पनि साहसको कसो कसो मात्रा रहेको छ। मेरो रगत उम्लेर आउँछ, मलाई रिस उठ्छ भनेर भन्छौँ नि हामीले, त्यो रगतसँग कसो कसो सम्बन्ध बनाएको छ। यस अर्थमा पनि मंगल ग्रहलाई रगत भइसकेपछि हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्गमा रगतको प्रवाह हुन्छ। अनि मंगल ग्रहको रङलाई रातो रङ, रगत जस्तो रङ यसरी बताइएको छ। अनि यो मंगल ग्रह कमजोर छ अथवा तपाईको कुण्डलीमा 4 को अङ्कमा छ, 10मा अथवा 11 को अङ्कमा भनेको शत्रुगृही छ। 10को अङ्कमा त मंगल उच्च रहन्छ, खराब रहँदैन, तर 11 को अङ्कमा रह्यो भने शत्रुगृही मंगल भनिन्छ। अनि फेरि 4 को अङ्कमा रह्यो भने नीच मंगल भनिन्छ। यस्तो अवस्थामा रगतसँग सम्बन्धित समस्या अधिक मात्रामा हुने, अनावश्यक ठाउँमा रिस उठ्ने, अधिक रिस उठ्ने, त्यसले बिगार गर्न सक्छ, यसले सम्बन्धमा नकारात्मक अवस्था बनाउन सक्छ। अब यो रह्यो ज्योतिषीय भित्री कुराकानी। यसको अध्ययनको विषय, ज्योतिषशास्त्रको विषय भिन्न रहन्छ, तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने रगतसँग सम्बन्धित समस्या छ वा सम्बन्धसँग सम्बन्धित समस्या छ वा अधिक मात्रामा रिसै मात्रै उठिरहन्छ यो समस्या छ, वा अधिक मात्रामा साहस आउँछ, यो पनि गर्छु ऊ पनि गर्छु यसो पनि गर्छु भन्छ, तर सबै मान्छे त्यसका बारेमा हुँदैन, त सक्दैनस् मात्रै भन्छन्, वा अधिक मात्रामा डर लाग्छ, फेरि Too much everything is bad भन्छ नि, धेरै हुनु पनि नराम्रो, धेरै कम हुनु पनि नराम्रो। यस अर्थमा डरै मात्रै लाग्छ भने पनि यो मङ्गल विकृत भएको, कुपित भएको महसुस गर्नुपर्छ। अब चिना हेराउँदा पत्ता लाग्ने कुरा एउटा कुरा हो, यी समस्याहरू तपाईसँग छन् भने मङ्गल कमजोर भयो। अब कमजोर भयो वा बढी बलवान भयो, चाहिने भन्दा बढी बलवान भयो, यहीँनिर हामी क्याटेगोराइज गर्छौँ अथवा अलग अलग अवस्थितिमा राख्छौँ कि मङ्गल ग्रहका कारणले गर्दा होस् वा जे होस् अधिक मात्रामा रिस उठ्छ तपाईँलाई भने यदि तपाईँले यो बोट बिरुवाको सेवा गर्ने क्रममा रातो रातो किसिमको फुल बोट बिरुवा सेवा गर्दा हुन्छ, अलिक पर राखेर, अलिक टाढा राखेर पानी लगाउने, हुर्काउने, बढाउने, त्यसको आशीर्वाद प्राप्त हुन्छ। अनि यदि अधिक मात्रामा रिस उठ्छ, एकदम रिसै मात्रै उठ्छ भने यसरी तपाईँले गर्न सक्नुहुन्छ भने अधिक मात्रामा डर लाग्छ, डरै मात्रै लागेको लागै गर्छ भने यस किसिमका राता राता किसिमका खानेकुराहरू हुन्छन् नि, गाजर हुन्छ, अनार हुन्छ, रक्त प्रवाहमा रगतका लागि धेरै नै काम दिने चिज भनेर बताइन्छ। यसको प्रयोग गर्ने, खाने, यसो गर्नाले बढी मात्रामा राम्रो हुन्छ। र सँगसँगै मङ्गल ग्रहलाई मङ्गलबारसँग सन्दर्भ जोडिन्छ। मङ्गलबारको दिनमा तपाईँले गरेको पुण्य होस्, मन्त्र होस्, पूजा होस्, पाठ होस्, मङ्गल सकारात्मक बनाउनका लागि बढी मात्रामा लिइन्छ। यस अर्थमा पनि मङ्गलबारको दिनमा तपाईँले अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्नुभयो भने राम्रो हुन्छ। अब स्वास्थ्य सही छ, अन्य कुनै व्रतहरू लिनुहुन्न भने तपाईँले मङ्गलबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, हैन, मठ मन्दिरको दर्शन गर्ने, चराचुरुङ्गी वा कीट पतङ्ग वा साना केटाकेटी वा गरिब दुखीको सेवा गर्ने गर्नुभयो भने मङ्गलबाट हुने दोष, कुनै पनि दोष, डर लाग्ने दोष होस्, रिस बढी उठ्ने दोष होस्, रक्त विकार होस्, स्किन प्रब्लम हुन सक्छ, चिलाउने ओर्ने हुन सक्छ मङ्गल विकृत भयो भने। यो एउटा पक्ष भने सबैका लागि हो भने अर्को पक्ष रहन्छ महिलाहरूका लागि। मेन्सुरेसन सिस्टममा डिस्मेनोरिया अथवा डिसअर्डर भनेर बताउनुहुन्छ, मेडिकल टर्मोलोजीले यसरी बताएको हुन्छ। 21 दिनभन्दा छिटो छिटो मेन्सुरेसन भयो वा 35 दिनभन्दा ढिलो ढिलो मेन्सुरेसन भयो, मासिक धर्म महिनावारी भयो भने यसलाई डिसअर्डर, डिस्मेनोरिया यसरी बताउनुहुन्छ उहाँहरू। र अलिकति मात्रै तलमाथि भयो भन्ने सामान्यतया मानिन्छ, तर त्यसमा पनि कमजोरीको अवस्था हुन्छ महिलाहरूको लागि। विशेष कुरा जस्तो महिनावारी भएको बेलामा सामान्यतया अरूलाई हुने कमजोरी एउटा अलिकति कमजोर कमजोर जस्तो भएको महसुस हुने यो सामान्य कुरा हो, तर अलिक बढी नै कमजोर भए जस्तो, निकै बिरामी भए जस्तो, कामै गर्न नसकिने अवस्था जस्तो भयो भने त्यो मङ्गल विकृत भएको अवस्था हुन सक्छ। यस अर्थमा तपाईँले यसको उपचार पनि त्यही राता चिजहरूको प्रयोग गर्ने, खाने, हुर्काउने, बढाउने, अनि मङ्गलको मन्त्र पढ्ने, ओम अम अङ्गारकाय नमः यो मङ्गलको मन्त्र पढ्ने, अनि सँगसँगै यसले तितो खानेकुरासँग केही केही उपचार गर्दछ है। यहाँ स्वादहरू धेरै छन्, रङहरू धेरै छन्, प्रकृतिले त्यसै हावादारी गफका आधारमा यो धेरैवटा स्वाद, धेरैवटा रङ, धेरैवटा भिटामिन, धेरैवटा मिनरल्स, धेरैवटा फलफुल बनाएको होइन, यो धेरै चाहिने चिज हो। अब सामान्यतया यसो विचार गर्ने हो भने सामान्यतया हामीले कुरा जोडिरहेका छौँ, महिलाहरूको खानेकुरामा अमिलोको मात्रा कसो कसो मन पर्ने भएका कारणले गर्दा अधिक भएको पाउँछौँ र पुरुषहरूको खानेकुरामा तितो कसो कसो तितो परिरहेको हुन्छ। तर महिलाहरूको खानेकुरामा तितो नपरेका कारणले गर्दा अलिअलि तितो तितो स्वाद भएको कुनै पनि चिज, करेला होस् होइन, अन्य कुनै चिजहरू तिता हुन्, ती चिजहरू तपाईँले सेवन गर्नुभयो, खानुभयो भने त्यस किसिमका दोषहरू कम भएको महसुस गर्न सक्नुहुन्छ। मेथी होस् हैन, मेथीको बिहान बिहान पानीमा भकभक भकभक उमालेर खानुभयो भने यसले केही दोष गर्दैन। 2-4 दिन हेर्ने, यसो विचार गर्ने, तपाईँको समस्यामा केही कमी कमजोरी भएको महसुस गर्नुभयो भने भइहाल्यो। यसले मात्र गर्ने के भने तपाईँले खानेकुरामा खाएका राम्रा चिजहरू पचिरहेका छैनन् भने अमृत खाए पनि, महाऔषधि खाए पनि शरीरमा लागेन भने त के लाग्यो र, कमसेकम शरीरमा लाग्नु पर्यो नि। त्यस अर्थमा यसरी तितो चिजबाट भोक जगाउने, खानेकुरा पच्ने बनाउन सक्नुहुन्छ। हामीले आज यो जानकारी यति नै राख्यौँ। आगामी दिनमा आगामी कुराकानी पनि राख्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ अथवा टाढा हुनुहुन्छ टेलिफोनमा हेराउन चाहनुहुन्छ अथवा अझै धेरै टाढा हुनुहुन्छ भने भाइबरबाट पनि हामीसँग पालो लिन सक्नुहुन्छ, पालै पालो कुराकानी गर्न सक्नुहुन्छ। हाम्रा कर्मचारी साथीहरूले तपाईँलाई पालोमा बस्ने नियम बताउनुहुनेछ। हामी हाम्रो समय तपाईँको समय मिलाएर तपाईँसँग कुराकानी वा तपाईँसँग च्याटिङ वा तपाईँलाई मेलमा इमेलमा केही तपाईँको हेरेर पठाउन सक्छौँ। यसका लागि 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरबाट तपाईँले युट्युब सर्च गर्न सक्नुहुन्छ, यही नम्बरबाट भाइबर सर्च गर्न सक्नुहुन्छ, यही नम्बरमा नेपालभित्रबाट टेलिफोनिक कन्सल्टेन्सी वा टेलिफोनबाट मोबाइलबाट आफ्नो बारेमा, आफन्तको बारेमा, चिना वास्तु सहित मुहूर्तको बारेमा बुझ्न सक्नुहुन्छ। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।